Number one is what I'm going for. I used to want it all, and now I want it more. Until I'm number.
बस्नलाई चाहिँ यस्तो ठाउँमा बस्नुपर्छ क्या, रमाइलो, क्या मजा आउँछ बस्नलाई। डाँडा पाखा, हाम्रोमा त जाडो छ कहीँ नभएको अहिले, हरियाली ठाउँहरू होइन, कस्तो रमाइलो ठाउँ छ। सिधै यसो यसो गयो भने पनि त्यही पुगिन्छ। कस्तो घडी लाग्ने हात पनि हेर्नु यस्तो भएको छ कि घामले डढेर। अनि यो बाटो चाहिँ यस्तो गयो भने रिङ रोड छ। पछि चाहिँ अब यो यसरी जाली लगाएको छ, चारैतिर जाली लगाएको छ, जालीले घेरेको छ होइन। अनि यो जालीले घेरेर चाहिँ यो पुरै सुके पोखरीलाई घेर्ने कुरा छ। सुकेपोखरि पनि म तपाईँहरूलाई देखाउँछु। यो यस्तो बाटो छ। म चाहिँ गोठाला गर्नु आएको। अब वस्तुहरूले दुःख दिएर दुःख दिएर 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 म सक्दिनँ चराउनु भनेर अब चाहिँ हिँडाएँ। यहाँ एउटा यस्तो राम्रो भवन बनेको छ है, यो भवन पनि त्यत्तिकै छ। अनि अब चाहिँ वस्तुहरू चाहिँ हिँड्यो, अब रोडै रोड। मेरो क्यामेरा कति धेरै हल्लिएको छ। दिनभरि काम गरेर थाकेको, गोरुहरूले झन् थकाइदियो मलाई। अब मम्मी र बुवाले मात्रै बाख्रा र गोरु मात्रै पाल्नु भएको छ। अहिले चाहिँ यो चारवटा गोरुहरू छ, गोरु चारवटा, अनि बाख्राहरू खसीहरू छ। अब यस्तो जाली लगाएको छ, जाली घेरा गरेको छ, खतरा छ। घुम्नलाई एकदमै रमाइलो छ। यो ठाउँतिर आउनुभयो भने अझ ड्रोन सट लिने हो भने क्या रमाइलो हुन्थ्यो। अब त्यो कुनै दिन सम्भव भयो भने चट्ट ड्रोन सट बनाउला। यो चाहिँ हो सुकेपोखरि, हरियाली सुकेपोखरि। यो चारैपट्टिबाट चाहिँ बाटो छ अहिले होइन, चट्टसँगले हेर्न सकिन्छ। स्यास्यारो भइरहेको छु म, गाह्रो छ। अहिलेसम्म गोठाला गरेर भर्खरै फुर्सद पाएँ, त्यही भएर त्यही फुर्सदमा सुके पोखरीतिर आइदिउँ। आज एकदम मौसम कुहिरो लाग्छ क्या, नत्र भने धेरै। अहिले चाहिँ अब कुहिरो लागेको रहेनछ, त्यही टाइम मिलाएर गाई बान्ने बित्तिकै हिँडेको। यहाँ साकेला नाच्ने ठाउँ छ, त्यहाँ साकेला थान पनि छ। अनि पोखरी यस्तो राम्रो छ, यति रमाइलो छ। त्यहाँबाट रोड कस्तो ठाउँमा आयो भने कसको मन खुसी हुँदैन। अब यहाँ एकछिन अघि चाहिँ गाईहरू टन्नै थियो, गाईहरू लिएर गयो है। अलिक मौसम राम्रो थियो। अब त्यो त्यहाँनिर चाहिँ केटाकेटीहरू बाख्रा घुमाएको छ, त्यहाँ बाख्राहरू छ होइन, अनि कुहिरोहरू पनि आउँदैछ। यो चाहिँ सुकेपोखरि हो। अहिले चाहिँ म सुके पोखरीमा आइपुगेँ। सुकेपोखरि यस्तो रमाइलो लाग्छ कि मलाई है। अहिले चाहिँ गाईहरू सबै लिएर गएको छ, त्यही भएर अब गाईहरू छैन। अनि यहाँ आउन बित्तिकै मलाई रमाइलो लाग्छ क्या, हावा हेर्नु सरर हावा आउँछ। अनि यो सुकेपोखरि पछाडि देखिरहेको सुकेपोखरि छ, रमाइलो छ। यहाँनिर चाहिँ अब आउने हो भने यो समयमा यो सिजनमा आउने हो भने एकदमै रमाइलो क्या। अझ भदौतिर आउने हो भने त एकदमै रमाइलो छ यो सुकेपोखरि। अनि यो अहिले चाहिँ कुहिरो आउन थाल्यो है फेरि, अहिले चाहिँ कुहिरो आइराखेको थिएन। अनि त्यसपछि अहिले चाहिँ अब यहाँ बत्तीहरू लाइनहरू छ, रमाइलो छ क्या यहाँ आउनु हुने सम्पूर्णलाई। यो रिङ रोड बनाएको छ, यो सरर यस्तोबाट आएर यो रिङ रोड सिधा उहाँ गएर यसो यसो आएर यो डाँडाको पछाडि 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 आएर ठ्याक्कै यो यहाँ आइपुगेको छ रोड। यो अलिकति पर देखिराखेको छ, त्यहाँ आइपुगेको छ। अनि पहिला अब गोठाला गर्ने मान्छेहरू टन्नै हुन्थ्यो, अहिले चाहिँ अब गोठालाहरू गइसकेको छ। अनि यो चाहिँ म पञ्चमीमा आइराखेको छु। यो माथि माथि चाहिँ काफलको रुखहरू देखिराख्नु भएको छ, काफल पाक्छ यहाँनिर चैत वैशाखमा। अनि यहाँनिर यो चाहिँ अब साकेला थान हो हाम्रो। यहाँनिर चाहिँ साकेला नाचिन्छ विशेष गरेर वैशाख पूर्णिमा। यहाँनिर एउटा हाम्रो थान पनि बनाइएको छ, म जुम गरेर देखाइदिन्छु। यहाँ चाहिँ आरबिटी पनि छ पानीको, हाम्रो यो खाने पानीको आरबिटी हो। यति रमाइलो छ यस। अब यो म अहिलेसम्म हिँड्दै हिँड्दै आएको स्या स्या फ्या फ्या, टाइम पनि त्यति मिल्दैन गाउँमा होइन। यो घर हेर्नुहोस्, भवन खतरा बनेको रहेछ। म चाहिँ यो भवन बनिकन आएको पनि थिइनँ यहाँतिर। एउटा भवन यस्तो तरिकाले बनाएको रहेछ, सिसाहरू हालेर खतरा लाग्यो जस। अब यहाँनिर म जान्छु, अहिले चाहिँ यहाँ केही छैन खास मात्रामा। यो पछि चाहिँ गएर अफिसहरू हुन्छ यहाँनिर होइन। यो चाहिँ मेरो घरदेखि थोरै माथि भए पनि म आउने अलिक फोहोरहरू रहेछ, लाइटहरू पनि राखेको रहेछ, तर अहिले कोही पनि छैन यहाँनिर चाहिँ। यहाँबाट माथि जाने ठाउँ, माथि पनि गइदिउँ, पानी जमेको रहेछ। यो रडहरू किन यस्तो तरिकाले राखेको हो, व्यवस्थित अलिक नभएको देखियो। ठिकै छ, अब व्यवस्थित हुन्छ बिस्तारै। सिँढी पनि एकदम राम्रो बनाएको रहेछ, टक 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 माथि आउने होइन। अनि यहाँ आएपछि रमाइलो तलतिर घरहरू देख्न सकिन्छ। अनि जुन यो दुईवटा रोड देखेको छ, एउटा यहाँबाट तलबाट रोड छ, एउटा माथिबाट रोड छ। यो रोड चाहिँ रिङ रोडको लागि छुट्टिन्छ। यहाँबाट गए पनि सट्टै घुमेर यस्तोबाट गएर यस्तो हुँदै यो कुहिरोले ढाकेको छ उता हुँदै अनि यहाँ आएर फेरि जोड्छ यो रोड चाहिँ। रमाइलो हावा सरर चलिरहेको छ, हावा एकदम धेरै हावा चलेको छ आज होइन। अब कुहिरो पनि आउनु लाग्यो, रमाइलो त्यत्तिकै रमाइलो हुन्छ क्या गाउँतिर आए पनि। म एक्लै आएको आज चाहिँ, अब सबैजना बिजी छ मेलोमा, सबैजना मेलोमा, सबैजना विदेश होइन। म चाहिँ अब विदेशबाट केही दिनको लागि छुट्टी आएको थिएँ, त्यही टाइममा चाहिँ घुम्ने मौका पाएँ। सबैलाई बोलाइ हिँड्ने कुरा पनि आएन, मेलोमा काम गरेको हुन्छ सबैजनाले होइन। गाउँमा अब काम गर्नेहरूलाई बोलाएर हिँडाउने कुरा पनि आएन। कुहिरो अब झप्प कुहिरो लाग्नु थालिहाल्यो है। म कुहिरो थिएन र हतार हतार भिडियो बनाउँछु भनेर निक्लेको, कुहिरो आइहाल्यो। अब यो कुहिरो त आइरहेको छ, यो कोदोको बिउ राखेको रहेछ, एकदमै राम्रो बिउहरू पनि छ यहाँ। अब कोदो रोप्ने धमाधम छ नि त अहिले त गाउँमा त, एकछिन फुर्सद हुँदैन, म पनि फुर्सद छैन। घरहरू प्लास्टर गर्नु थियो, त्यही भएर घरहरू प्लास्टर गरेर थोरै समय निकालेर यतातिर आएको। डाँडा डाँडामा घुम्नलाई रमाइलो हुन्छ। यहाँ आरबिटी, पानीको आरबिटी पानी चाल गरिराखेको छ। यता पनि कोदोको बिउहरू राखेको रहेछ, कस्तो राम्रो देखिन्छ है। अनि अब यो अगाडि थोरै अगाडि जान्छु म, अब सानो बाटो हुँदै त्यहाँ पुग्छु एकछिनमा। अब ठ्याक्कै फेरि यहाँनिर पनि दुईवटा बाटो देखियो। यो चाहिँ चिप्लेचोर जाने बाटो हो, यो चाहिँ रिङ रोड जाने बाटो। अब यो देखिएको यो जालीदेखि यतापट्टिको जग्गा चाहिँ हाम्रो जग्गाहरू हो। अब यहाँ पछि सबै कुरो व्यवस्थित छ। यहाँ घरहरू बनाउनलाई पनि एकदम राम्रो ठाउँ छ होइन। यस्तो ठाउँ छ यहाँ। यो जग्गाले यसरी छुएको छ, यो जग्गाले रोडलाई छुएको छ, जाली पनि ट्याक्क लागेको छ होइन। अनि यहाँ पछि घरहरू बनायो भने यसरी घरहरू बनाउन सकिन्छ। यो रोड कुहिरो चाहिँ आज एकदम धेरै कुहिरो आइरहेको छ। आफ्नै जग्गामा आउँदाखेरि चाहिँ आफूले एकदम खुसी हुने क्या। यो चाहिँ अब पछि बसियो भने त बसियो भने भन्दा नि बसिन्छ। त्यो टाइममा चाहिँ यहाँ घर बनाउने विचारहरू छ, घर बनाएर बस्नुपर्छ यस्तै ठाउँतिर, रमाइलो हुन्छ, वातावरण पनि राम्रो होइन, गाउँ समाज पनि राम्रो छ यहाँको। अब सहर बजारमा भन्दा एकदमै राम्रो छ यहाँ। अब पछि यही अब बारबाट यतापट्टि चाहिँ पहिला हाम्रो यो यत्रो रोड, ठुलो रोड बनाइदियो कि यहाँनिर चाहिँ ठिकै छ। अब एकैचोटि बनेको रोड, यो ठुलो रोड छ यो त, समथिङ कति 12 मिटर भन्दा 12-15 मिटरभन्दा धेरै होला काटेको छ जग्गा, तर ठिकै छ जग्गा काटे पनि त्यो जग्गा छ यहाँ, स्टेप स्टेप गरेर त्यहाँ तलबाट यसरी घर बनाउन सकिन्छ। अनि आफ्नो ठाउँ आफ्नो गाउँमा आउँदाखेरि चाहिँ त्यत्तिकै मन खुसी हुने क्या। केटाहरू सबै व्यस्त छ, तर एक्लै आइयो। फेरि मलाई धेरै साथीहरू भयो भने बोल्न पनि लाज लाग्छ क्या, भ्लगहरू बनाउनु पऱ्यो भने चाहिँ लाज लाग्छ, अरू साथीहरू भइदियो भने लाज लाग्ने गर्छ। त्यही भएर ठिकै छ, यत्तिकैमा एक्लै घुम्न एक्लै बोल्न रमाइलो पनि लाग्छ। अब म अगाडि बढ्छु, अब चाहिँ म उता घरतिर पनि फर्किनु पर्ने हुन्छ।